सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस बागमती गाउँपालिका स्तरीय नेतृत्व विकास तालिम कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि बागमती गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि बागमती गाउँपालिका प्रमुख प्रशासकीयज्यू, वडाका वडा अध्यक्षज्यूहरू, बोर्डका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, ड्यासमा आसीन अतिथि गणहरू, प्रदेशका सभापतिज्यू लगायत यहाँ उपस्थित हुनुभएका शाखाका प्रमुखज्यूहरू, लेखा शाखा प्रमुखज्यू, विभिन्न शाखाका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँ नेतृत्व विकास तालिम लिन आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र बागमती गाउँपालिकाको तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार, लासो फ्याफुल्ला भन्न चाहन्छु सम्पूर्णमा। हामीलाई आज यस नेतृत्व विकास तालिम सञ्चालन हुन गइरहेको छ। बागमती गाउँपालिकाले सपोर्ट र साथ दिएको छौँ र हामीले यस संस्थालाई र यहाँहरूले एकदमै राम्रोसँग नेतृत्व विकासको तालिम लिएर एकदम सक्षम बन्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि साँच्चीकै भन्न पर्दाखेरि हुन त आउनै बाँकी पनि हुनुहुन्छ होला, प्रत्येक वडाबाट सातै वडाबाट 3-3 जना 5-5 जना यहाँ उपस्थित हुनुपर्ने छ। किनकि हामीले यो तालिम एउटा नेतृत्व विकास तालिम लिनको लागि हामी सबैजना यहाँ सहभागी भइरहेका छौँ। साँच्चीकै भन्नुपर्दाखेरि उद्घोषक तालिम दिनु नै पर्ने भनेर हामीले बागमती गाउँपालिकाले बजेटहरू विनियोजन गरेका थियौँ। यो किन गरिरहेका छौँ भन्ने कुराहरू एउटा कार्यक्रमहरूमा पनि महिला दिदीबहिनी होस् अथवा पुरुष दाजुभाइहरू नै होस्, आफ्नो एउटा नाम शुद्ध उठेर भन्न लजाउने, उठेर भन्नको लागि अड हुने भन्ने विषयले गर्दाखेरि यो नेतृत्व तालिम दिनुपर्छ भन्ने विषयले बागमती गाउँपालिकाको ध्यान आकर्षण भएको छ। त्यसकारण यहाँ उपस्थित महानुभावहरू, मलाई लाग्छ साँच्चीकै यो तालिमले एउटा नेतृत्व चयन होस्, नेतृत्व गर्ने शक्ति मिलोस् र आफूले भनेका चाहेका कुराहरू बोल्न सक्ने एउटा वातावरण होस् भन्ने पनि भन्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ सबैजना जति पनि यहाँ छनौट भएर आउनु भएको छ, यहाँहरू आउने क्रम जारी नै छ। नआउनेहरूलाई पनि सबैजना भएर उहाँहरूलाई बोलाउने काम गर्नुपर्नेछ। तपाईँ हामी साथीहरू सम्पूर्णले सबैजनालाई बोलाएर नेतृत्व तालिम गुमाउनु हुँदैन, हामीले लिनुपर्छ भन्ने एउटा माध्यम सन्देश पनि तपाईँहरूले हामी सबैजना भएर गर्नुपर्नेछ भन्ने विषयमा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हुन त हामीले धेरै कुराहरू बोलिरहनु भन्दा पनि हामीले जुन समय दिनुपर्ने त्यसलाई मध्यनजर गरेर हामी सबैजना ध्यान आकर्षण गरेर समयको पाबन्दीलाई पनि ख्याल गरेर तपाईँ हामीले सिक्नुपर्ने कुराहरू अवश्य पनि सिक्नुहुनेछ, राम्रोसँग धैर्य धारण गरेर बस्नुहुनेछ भन्ने कुराहरू राख्दै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू गर्नेछौँ, बागमतीकाले गर्नेछ, बागमती गाउँपालिकाले गर्नेछ भन्ने विषयमा तपाईँहरूलाई कुराहरू राख्दै आगामी दिनहरूमा तपाईँ हामीले सहकार्य गरेर सम्पूर्णले एउटा नेतृत्व लियोस् र साँच्चीकै भन्नुपर्दा महिला दिदीबहिनीहरू पनि वडाका वडा सदस्य महिला दिदीबहिनीहरूलाई पनि प्राथमिकतामा बोलाइएको छ र उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यहाँहरूले पनि राम्रोसँग एउटा नेतृत्व आजको दिन एउटा महिला उपाध्यक्ष भएर बागमती गाउँपालिका हाँकिरहेको छ भने अब त्यही ठाउँमा उपाध्यक्ष नै बसिरहने अवस्था हुँदैन। मेरो ठाउँमा अरू महिला दिदीबहिनीहरू आउनुपर्छ, यही नेतृत्व विकास तालिमले पनि अलिकति झकझगाउनुपर्छ र भन्ने पनि तपाईँहरू यहाँ सम्पूर्णलाई भन्न चाहन्छु। महिला दिदीबहिनीहरूको नेतृत्व होस्, वडा वडामा होस्, गाउँपालिकामा होस्,